आत्मरक्षाका लागि खेल महत्त्वपूर्ण कुरा हो। कुनै पनि खेल खेल्नु स्वास्थ्यका दृष्टिकोणले पनि राम्रो मानिन्छ। तर हाम्रो समाजमा कुनै पनि खेल खेलेर जीविकोपार्जन भने गर्न मुस्किल छ। तैपनि विभिन्न सङ्घ सङ्गठनले समाजमा खेललाई महत्त्वपूर्ण स्थानमा राखेर खेलाडी उत्पादन गर्ने कामलाई निरन्तरता दिएका छन्।
Hot News Express.
मानसिक र शारीरिक रूपमा तन्दुरुस्त बन्न खेलकुदले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसले मानिसलाई शारीरिक रूपमा स्वस्थ मात्रै राख्दैन, आत्मरक्षाको काममा पनि सघाउँछ। राजधानीको जोरपाटीमा भएको प्रथम राष्ट्रिय वादो कराते प्रतियोगिता 2074मा सहभागी 7 प्रदेशका खेलाडीहरूको खेल कलालाई हेर्दा करातेका प्रशिक्षक रमेश कार्कीले खेलले मानिसलाई स्वस्थ मात्रै बनाउँदैन, यसले आत्मरक्षा गर्नुका साथै देशको नामलाई नै विश्वमा चिनाउन सक्ने क्षमता रहेको बताए।
खेलाडीहरूलाई सर्टिफिकेट, मेडल सहित अब हामीले यो अब बाहिर टिमहरू आइरहेको छ, उनीहरूलाई स्वतः त्यसमा सामेल गराउँदैछौँ। यही जुन यो टुर्नामेन्ट हुँदैछ यसबाटै छनौट जस्तै पनि जो जो राम्रो हुन्छ फर्स्ट सेकेन्डलाई हामीले सिधै बाहिरको लागि पनि सेलेक्ट गर्दैछौँ यसबाट।
नेपालमा खेल खेलेर जीवन जिउने अवस्था बनाउन निरन्तर खेलकुद प्रतियोगिता गरिरहेको नेपाल वादो फेडरेसनका अध्यक्ष सञ्जय लामाले बताए। उनले 7 प्रदेशका खेलाडी मात्र प्रतियोगितामा सहभागी नभई अस्ट्रेलिया र जापानका प्रशिक्षकहरूको सहभागिता रहेको बताए। उनले प्रतियोगितामा 7 प्रदेशका 300 खेलाडीलाई विदेशबाट आएका पाहुनाबाट प्रशिक्षण दिएर प्रतिस्पर्धाका लागि उतारिएको बताए।
योभन्दा बाहिर पनि जान्छ होइन। अब योभन्दा अगाडि पनि जापान, तपाईँको इन्डियामा पनि खेलाडीहरू हाम्रो पार्टिसिपेट भएर मेडलहरू जितेर लिएर आइसकेका छ। र यसपालि पनि हाम्रो पाकिस्तानमा पनि हुँदैछ र अर्को वर्ष हाम्रो अस्ट्रेलियामा पनि हुँदैछ। अनि त्यहाँबाट लगभग अब हाम्रो 7 महिनापछि जापानमा पनि हुँदैछ। त्यसको लागि पनि अहिले हामीले यो गेम चाहिँ यो चाहिँ हाम्रो खेलाडीहरू छनौटको लागि पनि हामीले यो कार्यक्रम, यो गेम प्रतियोगिता राखेका हौँ।
खेलकुदलाई जीवित राख्न गोकर्णेश्वर नगरपालिकाले प्रत्येक वडामा बजेटको व्यवस्था गरेको नगर प्रमुख सन्तोष चालिसेले बताए। नगरभित्र खेलकुदको विकासका लागि 300 रोपनी जग्गा उपलब्ध गराइसकेको उनको भनाइ छ।
म चाहिँ मेरो बचपनादेखि नै यो खेलकुदसँग सम्बन्धित व्यक्ति परेँ। अब अहिले मेयर हुँदासम्म पनि मैले यो खेललाई चाहिँ नि आफ्नो एउटा त्यो जीवनको एउटा अभिन्न अङ्ग ठानेको छु। र मैले नगरपालिकामा आएपछि सम्पूर्ण वडाहरूमा जुन बजेट चाहिने व्यवस्थापन गऱ्यौँ नि हामीले 4-4 करोड रुपियाँ व्यवस्थापन गर्दाखेरि एउटा विशेष सिम राखेर चाहिँ नि खेलकुदलाई भनेर पनि बजेट हरेक वडामा विनियोजन गरे अवस्था छ। र नगरपालिकाले पनि विशेष चाहिँ हिसाबले चाहिँ नि खेलकुदलाई चाहिँ नि बजेट व्यवस्था गरे अवस्था छ।
खेलकुद क्षेत्रको विकासमा स्थानीय तहहरू समेत पछिल्लो समय सक्रिय बनेका छन्। केन्द्रको मात्र मुख ताकेर बस्ने संस्कारले खेल क्षेत्रको विकास हुन नसकेको सन्दर्भमा यो सक्रियताले ठूलो महत्त्व राख्ने निश्चित छ। ABC reporter Vinod Vishwakarma, Kathmandu.